चैत्र 15 गतेको तिनकुने घटनाको रूपमा हामीले यसलाई स्मरण गर्छौँ। यो पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदाखेरिको अर्को हो एउटा ठुलो। यी घटनाहरू हामीले हजुरहरूलाई किन फ्ल्यासब्याकमा गएको कि त्यतिखेर जनमानसमा फिलिङ के थियो, शान्ति सुरक्षाप्रति के डिटेरिएट हुन्छ कि भन्ने एउटा जुन धारणा थियो, त्यसकारण त्यो चाहिँ त्यसको सम्बोधन क्रिटिकल थियो, सुरक्षा व्यवस्थापनमा चुनौती थियो, त्यसकारण हामीले यी घटनाहरूलाई फ्ल्यासब्याक मात्रै गरेको हो। र यो 11 महिना 25 गतेको घटना हो र यसमा चाहिँ 10,000देखि 12,000 जनाको उपस्थिति थियो भने 2900 प्रहरी परिचालन गरिएको। त्यसै गरी यो समाजवादी मोर्चा र व्यवस्था विरोधी राजनीतिक दल तथा समूहको विरोध प्रदर्शन, यो अति बहुचर्चित चैत्र 15 गतेको तिनकुने घटनाको रूपमा हामीले यसलाई स्मरण गर्छौँ। यसमा समानान्तर रूपमा दुईतिर दुईटा बृहत बृहत कार्यक्रम रहेको अवस्था थियो र तिनकुनेको घटना हिंसात्मक भएर 77वटा सवारी साधन, 56वटा घर तोडफोड तथा आगजनी भएको अवस्था थियो। जसमा अनफर्चुनेटली एकजना सञ्चारकर्मी र एकजना प्रदर्शनकारीको मृत्यु समेत भएको थियो। नेपाल प्रहरीतर्फ 55 जना घाइते, प्रदर्शनकारीतर्फ 54 जना घाइते र यसमा चाहिँ 108 जनालाई पक्राउ गरेर कानुनी कारवाही अगाडि बढाइएको हो। त्यसै गरी अर्को स्मरणीय यो बिचमा चाहिँ नेपाल शिक्षक महासङ्घको विरोध प्रदर्शन थियो, जुन तेस्रो चरणमा पुग्दाखेरि यसले पार्टी कार्यालय धरना, शिक्षा विभाग धरना, सडक आन्दोलन गरेर तेस्रो चरणमा 3 दिनसम्म गर्दाखेरि यो चाहिँ 12,000देखि 17,000, यहाँ 15,000 भनेको 17,000सम्मको चाहिँ यसमा उपस्थिति रहेको थियो। र वैशाख 14 गते निचली क्षेत्र तोड्ने प्रयास गरे पश्चात प्रहरीसँग झडप भएपछि 57 जना प्रदर्शनकारी, 2 जना प्रहरी र 1 जना सञ्चारकर्मी घाइते भएको अवस्था थियो। त्यसै गरी अर्को यो राष्ट्रिय प्रजातन्त्र पार्टीको बल्खुमा भएको प्रदर्शन थियो। यसमा पनि 6,000देखि 7,000 जनाको उपस्थिति थियो भने 2100 जना प्रहरी परिचालन भएको अवस्था थियो। त्यसै गरी लघुवित्त तथा वित्तीय शोषण विरुद्धको पीडित सङ्घर्ष समितिको अर्को कार्यक्रम थियो, विरोध कार्यक्रम, र यो पाँचौँ चरणसम्म चल्यो र पाँचौँ चरणमा पुग्दाखेरि यो 45 दिनसम्म चल्यो र यसमा 300देखि 500 प्रहरी परिचालन भएको थियो भने पटक पटक गरेर हामीले 17 जना पक्राउ गरेको अवस्था थियो। त्यसै गरी हामीले गणतन्त्र दिवसको दिनमा यहाँहरूले स्मरण गर्नुहुन्छ भने एकदमै छोटो ट्रान्जिसनमा, इभन 2 मिनट पनि ट्रान्जिसन नभएको अवस्थामा, टाइम नरहेको अवस्थामा दुई विपरीत विचारधारा राख्ने समूहहरूको बिचमा, गणतन्त्र विरोधी र गणतन्त्र पक्षको बिचमा सानो मिनिमल ग्यापले हामीले यसलाई म्यानेज गर्न सफल भएका थियौँ। नभए त्यहाँ पनि केही झडप हुन्छ भन्ने धेरैको जनमानसमा धेरैको अनुमान रहेको अवस्था चाहिँ थियो। र यसै गरी हामीले यदि निर्वाचन र महाधिवेशनको सुरक्षा व्यवस्थालाई हेऱ्यौँ भने यो पनि विशेष गतिविधिहरू हुन्। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतका जुन सोभियो क्याम्पसहरू थिए, 18वटा त्रिभुवन विश्वविद्यालय, त्रिचन्द्र, पद्मकन्या क्याम्पस लगायत 18वटा क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको लामो समयदेखि हुन नसकेको निर्वाचन थियो र यी निर्वाचनहरूलाई पनि हामीले विशेष सुरक्षा रणनीतिका चाहिँ अपनाएर सुरक्षित तरिकाले यी निर्वाचनहरू सम्पन्न भएका थिए। त्यसै गरी अनेरा सोभियोको महाधिवेशन भएको थियो स्मृति भवनमा, वाइसिएल नेपालको महाधिवेशन प्रज्ञा प्रतिष्ठानमा भएको थियो र कुल 61वटा निर्वाचन र महाधिवेशन सुरक्षा हामीले व्यवस्थापन गरेका थियौँ। त्यसै गरी अर्को हाम्रो मेला समारोह सुरक्षामा हामीले प्रहरी परिचालन गऱ्यौँ। संविधान दिवस, गणतन्त्र दिवस, सगरमाथा संवाद पहिलो संस्करण, नेपाल प्रिमियर लिग क्रिकेट, अन्तर्राष्ट्रिय महिला फुटबल च्याम्पियनसिप, साउन महिनाको सोमबार पशुपतिमा हुने प्राङ्गणमा हुने मेला, बोलबम, गाई जात्रा, इन्द्र जात्रा, घोडे जात्रा, तीज मेला, शिवरात्रि, साली नदी मेला, होली पर्व र नयाँ वर्ष महोत्सव, यी केही चाहिँ धार्मिक तथा अन्य समारोह तथा मेला पर्वहरूमा जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाल प्रहरीका अन्य निकायहरूबाट समेत मद्दत।
दिएर सफलतापूर्वक सुरक्षा व्यवस्थापन गरेको बेहोरा मैले निवेदन गरेँ। यी चाहिँ हामीले दुईटा पक्षमा भने मैले शान्ति सुरक्षा कायम गर्ने हाम्रो पहिलो काम हो भनेर, र यसमा चाहिँ जुन प्रकारको विशेष गरी मैले माघ 15बाट यो जिल्ला प्रहरी परिसरको नेतृत्व गर्ने अवसर पाएको थिएँ र त्यसको केही दिनपछि नै लगातार हामी चैत वैशाखसम्म आउँदा, जेठसम्म आउँदाखेरि पनि लगातार हामीहरू आन्दोलन यस्तै प्रकारका अवस्थाहरूमा आयौँ। तर म विशेष गरी मेरो यहाँको टिम, मेरा एसपी साहबहरू, डिएसपी साहबहरू, अपरेसन कमान्डरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु कि यसमा हामीले हाम्रो सबैभन्दा सफलताको रहस्य के थियो भन्दाखेरि हाम्रो समन्वय थियो। एउटा आन्तरिक समन्वय थियो भने प्रदर्शनकारीहरू अथवा विरोधकर्ताहरूसँग अथवा आयोजकहरूसँग पनि हाम्रो समन्वय हामीले त्यही प्रकारले गरेका थियौँ र त्यही अनुसार हाम्रो सुरक्षा योजना पनि बनाएका थियौँ। साथसाथै हामीलाई यसको लागि हाम्रो तालुक कार्यालय, उपत्यका प्रहरी कार्यालयबाट चाहिएको थप जनशक्ति र साधन स्रोतको उपलब्धता भएको कारणले हामीले काठमाडौँमा शान्ति सुरक्षाको दृष्टिकोणले यो समयसम्म यसलाई शान्तपूर्वक राख्न र यसलाई सुरक्षाको प्रत्याभूति दिन र एकदमै विषम परिस्थितिमा एकैपटक 5वटा, 6वटा, 7वटा कार्यक्रमहरू हुँदाखेरि पनि त्यसलाई एकदमै व्यवस्थित तरिकाले ह्यान्डल गर्न सफल भएका हौँ। हाम्रो सफलताको पछाडि हाम्रो एउटा समन्वय हो भने अर्को चाहिँ हाम्रो टिमको डेडिकेसन हो भने त्यसको भन्दा पछाडि हाम्रो तालुक कार्यालयहरूको निर्देशन, सपोर्ट र सहयोगले गर्दाखेरि यो सम्भव भएको बेहोरा म निवेदन गर्न चाहन्छु। यो हाम्रो तेस्रो श्रृङ्खलामा पर्छ, अपराध दोस्रोमा पर्ने हो, अपराधमा पछि बचतकर्ता पीडित सङ्घर्ष समितिले गरेको 1000जना जतिकोमा भेला जम्मा भएको सङ्ख्याले निषेधित क्षेत्र तोड्न खोज्दाखेरि यसमा चाहिँ झडप भएको अवस्था छ र 400जना प्रहरी परिचालन भएकोमा प्रहरी 7जना र प्रदर्शनकारी 4जना घाइते भएको अवस्था रहेको छ। यो स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिले 51 दिनसम्म यो धरना दिएको अवस्था थियो र यसमा प्रहरी परिचालन 60 जनादेखि 200 जनासम्म गरेका थियौँ भने प्रहरी 1जना र 11जना पक्राउ, प्रहरी 1जना घाइते भएर 11जना पक्राउ परेको अवस्था थियो। यो।